सार्वजनिक जमिन, सरकारी जमिनहरूलाई हिनामिना गर्ने प्रक्रियामा यो घर जग्गा सम्बन्धी कारोबारीहरूले त्यसलाई औपचारिक माध्यमबाट कानुनका लुपहरू उपयोग गरेर उनीहरूले कानुनी प्रक्रियाबाट त्यसलाई वैध बनाउने र बेचिसकेपछि पछि कानुनले थाहा पाइसकेपछि अथवा अथोरिटीले थाहा पाइसकेपछि जसले किनेको छ उसलाई चाहिँ दोषी करार गर्ने जस्तोको अवस्था यहाँ आउन सक्छ।
भूमि आयोग त कति बन्यो कति बन्यो, खोइ कुन आयोगले के काम गरेको छ? हरेक मन्त्री आउँछ, हरेक सरकार आउँछ, एउटा एउटा भूमि आयोग बन्छ, कार्यकर्ताहरूलाई काम दिने हो अनि फसाउँछ मन्त्रीलाई। त्यही भूमि आयोगले फसाएको हो नि पोखरामा। जग्गा जमिनबारे 2010 सालदेखि 16 सालसम्म बारा पर्सा रौतहट सिरा सप्तरीमा किसान आन्दोलन पनि भएको हो। नेपालको तराईलाई अन्नको भण्डार, त्यहाँ बहुमत किसान जनता बस्छ भन्नेको हो। 60 सालमा राणा शासन अन्त्य भयो, तराईको किसान गरिबको गरिब। बौद्ध लायो 46 सालमा प्रजातन्त्र आयो भन्यो, चुनावमा जसरी भए पनि जित्ने, सत्ता कब्जा गर्ने, जनताको समस्या समाधान नहुने। राजनीतिक पार्टी सरकारमा जाने राजनीतिक पार्टीमै शोषक सामन्त र जाली पठाव पुगेपछि अनि किसानको समस्या कहिले समाधान हुँदैन? यो भूमिहीनको समस्या पनि समाधान हुँदैन।
नेपाल सरकारले नै एकातिर खोला छेउको मापदण्ड 20 मिटर भनेर कायम गरिदियो र त्यही नेपाल सरकारले स्वीकृत गरेर व्यवस्थित सहर बनाउने त्यो सहर आयोजनाहरूले त्यही खोला छेउको बाटोमा उनीहरूले चाहिँ 8 मिटर र 9 मिटर अनि 10 मिटर कायम गरे, त्यसलाई चाहिँ सरकारले स्वीकृति दिने अनि त्यसपछि त्यो आयोजनाभन्दा दायाँ बायाँका ठाउँमा चाहिँ जनताले 20 मिटर छोडिदिनु पर्ने, यो कस्तो न्याय हुन सक्छ? त्यसरी म्यानिपुलेट गरेर बिक्री गरेका जग्गा जसले खरिद गरेको छ भोलि कारबाहीको परिणाम, कारबाहीको भागीदार ऊ बन्नुपर्ने भएको हुँदाखेरि मैले प्रस्ताव गरेको दफा चाहिँ के छ भने त्यो दफा 12 को 6 पछि खण्ड 5 नभएको र दफा 12 को 6 लाई 12 ज बनाएर घर जग्गा अपार्टमेन्ट खरिदकर्ताले कानुन बमोजिम खरिद गरिसकेपछि खरिद गर्नुभन्दा अगाडिको कुनै पनि कानुन तथा आर्थिक दायित्वको भागीदार विक्रेता हुने र विक्रेताबाटै क्षतिपूर्ति तथा कानुनी दण्ड सजाय असुल उप गरिनुपर्नेछ। नेपाल सरकारले यो ल्यान्ड पुलिङ सम्बन्धी नीति ल्यायो र नेपाल सरकारले नै त्यो निकाय बनायो, ल्यान्ड पुलिङ सम्बन्धी नीति बनायो र निकाय बनायो र त्यसपछि उसले सहरका विभिन्न ठाउँमा ल्यान्ड पुलिङ गरेर व्यवस्थित सहर बनाउनको लागि एउटा निकाय खडा गरेर त्यो सहरी आयोजनाले सहर बनायो र यसको परिवर्तन गर्न चाहन्छ भने गर्न सक्नुपर्छ राज्यले। तर मौजुदा विधेयकका दफा र उपदफाहरू खेलेर यसमा चाहिँ अन्यथा गर्ने प्रयास गर्दै गर्दाखेरि यो नेपाली जनतामाथि र नेपालमाथि नै घात हुन्छ भन्ने कुरामा हामीले भुल्नु हुँदैन। सोही सन्दर्भलाई जोडेर मैले केही संशोधनहरू, धेरैवटा मैले संशोधन राखेको छैन, तिनवटा दफामा मैले संशोधन राखेको छु र म संशोधनमा थोरै छिर्न चाहन्छु। भएका त्रुटि र किन त्रुटि हुन्छन् भन्ने विषयमा त्यो अनुसन्धान गर्ने काम, छानबिन गर्ने काम पनि अहिले त्यो समितिले गरिराखेको छ। त्योसँग जोडेर यो भूमि सम्बन्धीको विधेयककोमा मैले राखेका केही संशोधनका बुँदाहरूमा छिर्नुभन्दा अगाडि म थोरै सैद्धान्तिक कुराहरूमा अलिकति जोड दिन चाहन्छु। विशेष गरी यो कानुन बनाउने प्रक्रियामा र कानुनी भाषामा दुईटा शब्द चाहिँ निकै प्रचलित हुँदा रहेछन्, र डिजुरे र डिफ्याक्टो भन्ने शब्द निकै प्रचलित हुँदा रहेछन्। त्यो डिजुरे चाहिँ त्यो कानुनले चिनेको देखाउने दाँत, हात्तीको देखाउने दाँत, र इनफ्याक्ट रियल रूपमा काम गर्ने चाहिँ डिफ्याक्टोले अर्कै एउटा संयन्त्रले काम गरिरहेको हुँदो रहेछ। यसले गर्दा थुप्रै समस्याहरू आउने भन्ने कुरा यो जगजाहेर भएको कुरा हो। र आज यो भूमि सम्बन्धी निकै चर्चित भएको, निकै लामो समयदेखि यसमा चाहिँ सरकारले ल्याउन चाहेको, तर यसमा थुप्रै विरोधहरू भइराखेका कारण अध्यादेश मार्फत सरकारले यसलाई ल्याउन सकेन। त्यसपछि फुल समितिबाटै पास गर्ने, समितिबाटै पास गर्ने कि भन्ने कुराको चर्चा पनि चलेको सुनिएको थियो, तर सबै राजनीतिक दलहरूसँग संवाद गरिसकेपछि यो फुल समितिमा आएको छ। यहाँ ल्याइसकेपछि पनि यसलाई अरू विधेयकमा भए जस्तै, विशेष गरी यो कुलिङ अफ पिरियडको इस्युमा भए जस्तै गरी यो डिजुरे र डिफ्याक्टोको त्यो उपयोगिता गरेर चाहिँ यहाँनिर फेरि यो विधेयकलाई यहाँ समितिमा छलफल गरे जस्तो गर्ने, तर के पास गर्ने भन्ने कुरा चाहिँ त्यो राजनीतिक दलको उच्च नेतृत्वले सँग निहित राखेर त्यसपछि त्यो स्वार्थसँग साटासाट गरेर यो विधेयकलाई पनि त्यसै गरी पास गरियो भने फेरि अर्को एउटा गम्भीर अपराध हुनसक्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने समितिका सभापतिज्यूलाई र विशेष गरी सचिवज्यूलाई र यस समितिका सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी संशोधनकर्ताले राखेका कुरा त यो सैद्धान्तिक रूपमा यहाँले सुनिदिनुहुन्छ, त्यसपछि अनि सुनिसकेपछि तपाईँहरू समितिबाट उपसमिति बनाएर जानुहुन्छ अथवा फुल समितिले यसमा छलफलको प्रक्रियामा जानुहुन्छ। हामीले संशोधन गर्दा राखेका सबै कुराहरू यहाँ दफावार रूपमा राखेका पनि छन्। सबै संशोधन समेट्न सकिँदैन, नसकिन पनि सक्छ, कति संशोधन समेटिनु पर्ने पनि हुनसक्छ। तर यी विषयहरूमा इनफ्याक्ट त्यो समितिले काम गर्दै गर्दा त्यसरी नछिर्न पनि सकिन्छ र त्यो संशोधन प्रक्रियामा यो विधेयकलाई संशोधन गर्ने प्रक्रियामा छलफल चलाउँदै गर्दाखेरि यी विषयवस्तुभित्र नछिरिकन राजनीतिक तहको उच्च तहको राजनीतिक नेतृत्वसँग सहमति गरेर हामीले त्यसमा सहमति गरेका छौँ, यसरी जाउँ भनेर माननीय सदस्यहरूको अधिकार हनन गरेर यी दफाहरूमा दफावार रूपमा छलफल नहुन पनि सक्छ। त्यसकारण म समिति समक्ष के चाहिँ अनुरोध गर्न चाहन्छु भने यी संशोधन गरिएका बुँदा, त्यसपछि मूल विधेयक र त्यसले पार्ने प्रभाव यो तीन बुँदे सँगसँगै राखेर प्रत्येक दफा चाहिँ यहाँले छलफल गरिदिन र माननीय सांसदज्यूहरूको त्यो मान्यज्यूहरूको त्यो अधिकारलाई पूर्ण रूपमा उपयोग गर्न दिने गरी यहाँले छलफल चलाइदिनु भयो भने चाहिँ यो विधेयक पास हुँदै गर्दाखेरि पूर्णता पाउँछ भन्ने कुरामा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अघि नै पनि कुरा उठिगयो, यो विधेयक विशेष गरी भूमि सम्बन्धी विधेयक ल्याउँदै गर्दा थुप्रै आशंकाहरू उब्जिन्छन्, पलाउँछन् र आइरहेका पनि छन्। अनि यसो डट कनेक्ट गर्दै गर्दाखेरि हो कि जस्तो पनि लाग्छ। यो गिरिबन्धु प्रकरण एकचोटिको, त्यसपछि पछिल्लो चरणमा पतञ्जलि, त्यसपछि ललिता निवास, यी सबै प्रकरणहरू काहीँ न काहीँ कतै न कतै यो भूमिसँग जोडिएकै विषयहरू हुन्। यस्ता कुरालाई निराकरण गर्नको लागि यो हदबन्दी सम्बन्धीको दफालाई छेडखानी गरिएको प्रयास गरिएको हुन्छ बेसी। यसलाई म छेडखानी भन्दा पनि यसको म्यानिपुलेट गर्ने प्रयास गरिएको हुन्छ। साँच्चै यो हदबन्दी भन्ने कुरा चाहिँ अहिले समयानुकूल उपयुक्त छैन भने राज्यले के तय गर्न सक्नु पर्यो भने एउटा विशिष्ट किसिमको आयोग गठन गर्न सक्नु पर्यो, अनुसन्धान गर्न सक्ने आयोग गठन गर्न सक्नु पर्यो र अहिले 2021मा तय गरिएको हदबन्दी अहिले पनि उपयुक्त छ कि छैन भनेर त्यो आयोग गठन गरेर अध्ययन गरेर यसको परिवर्तन गर्न चाहन्छ भने गर्न सक्नुपर्छ राज्यले। तर मौजुदा विधेयकका दफा र उपदफाहरू खेलेर यसमा चाहिँ अन्यथा गर्ने प्रयास गर्दै गर्दाखेरि यो नेपाली जनतामाथि र नेपालमाथि नै घात हुन्छ भन्ने कुरामा हामीले भुल्नु हुँदैन। सोही सन्दर्भलाई जोडेर मैले केही संशोधनहरू, धेरैवटा मैले संशोधन राखेको छैन, तिनवटा दफामा मैले संशोधन राखेको छु र म संशोधनमा थोरै छिर्न चाहन्छु। मैले एक नम्बरमा राखेको संशोधन भनेको यो दफा 12 को 6, दफा 12 को उपदफा 6 को सट्टा देहायको दफा क्रम 12(6 राखिएको छ। त्यसलाई चाहिँ यो अधिकतम हदबन्दी छुट पाउने सम्बन्धमा अथवा भूमि सम्बन्धी हदबन्दी अधिकतम हदबन्दी छुट पाउने सम्बन्धमा तय गरिएका बुँदाहरू छन्, दफा उपदफाहरू छन्, त्यसमा चाहिँ 6 हटाएर यो दफा राख्दै गर्दाखेरि यसको मूल मर्म नै हराउने र हदबन्दी सम्बन्धी जुन तय भएको कानुनले तय गरेका थिए ती कुराहरू हराउने हुँदै गर्दाखेरि र यसले अघि मैले उच्चारण गरेका केही प्रकरणहरूलाई अझ मलजल गर्ने भएको हुँदाखेरि त्यो दफालाई हटाउनु भएन। त्यो दफामा म यहाँ पढेर सुनाउन चाहन्छु। नेपाल सरकारले सूचित आदेशद्वारा तोकिदिएको कृषि व्यवसाय सम्बन्धी प्रतिष्ठान, फर्म, कम्पनी, सङ्घ संस्था वा सहकारी खेती गर्ने संस्थाको नाउँमा रहेको सोही आदेशमा तोकिएको हदसम्मको जग्गा त्यस्तो संस्थाको कायम रहेसम्म चाहिँ अधिकतम हदबन्दी छुट पाउने भन्ने कुरा यो पहिले यसमा तोकिएको छ। तर यो दफा हटाइँदै गर्दाखेरि र अहिले तपाईँहरूले प्रस्ताव गरेको दफा राख्दै गर्दाखेरि यसले पतञ्जलि जस्तो प्रकरणलाई अरू प्रकरणहरूलाई पनि मलजल गर्ने बेसी सम्भावना हुन्छ। त्यसकारण यो संशोधन प्रक्रियामा जाँदै गर्दाखेरि मूल विधेयक सँगसँगै राखेर त्यसपछि यो प्रस्तावित विधेयक संशोधन गरेको विधेयक राख्दै गर्दाखेरि यसले पर्ने प्रभावलाई चाहिँ सबै सांसदहरू बिचमा छलफल भयो भने यी कुराहरू निराकरण गर्न सकिन्छ अथवा कसैको इन्ट्रेस्टको कारणले छिरेको रहेछ भने पनि त्यसलाई यहीँ रोक्न सकिन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मैले यो दफा 6लाई यथावत राखेर घर जग्गा व्यवसायलाई व्यवस्थित गर्नको लागि यहाँले प्रस्ताव गरेको विधेयक यो सराहनीय छ। पक्कै पनि घर जग्गा व्यवसाय नेपालको अवस्थामा नयाँ व्यवसाय हुनसक्छ। निकै लामो समयदेखि यसमा यो कारोबार भइराखे पनि यसलाई व्यवस्थित रूपमा कानुन बनाएर नै राज्यले यसलाई व्यवस्थित गर्नको लागि यो आवश्यक थियो, कानुन आवश्यक थियो। तर यो कानुन राख्दै गर्दाखेरि यो दफा 6 हटाउँदै गर्दाखेरि यसले मूल विधेयकको मूल मर्मलाई निकै नराम्रो असर पार्ने भएको हुँदा त्यसलाई यथावत राखेर यो विधेयक चाहिँ यो प्रस्ताव गरेको विधेयकलाई चाहिँ उपदफा 6 पछि यसलाई राख्नको लागि मैले अनुरोध गरेको छु, जसले घर जग्गा व्यवसायलाई व्यवस्थित गर्नुपर्छ। तर सबैभन्दा धेरै यसलाई यो भाषा मैले उपयोग गर्दै गर्दा त्यति राम्रो नहुन सक्छ। जमिन सम्बन्धी कारोबार गर्नेहरूले त्यसको दफा उपदफा र ती सार्वजनिक जमिन सरकारी जमिनहरूलाई चाहिँ हिनामिना गर्ने प्रक्रियामा यो घर जग्गा सम्बन्धी कारोबारीहरूले त्यसलाई औपचारिक माध्यमबाट कानुनका लुपहरू उपयोग गरेर उनीहरूले कानुनी प्रक्रियाबाट त्यसलाई वैध बनाउने र बेचिसकेपछि पछि कानुनले थाहा पाइसकेपछि अथवा अथोरिटीले थाहा पाइसकेपछि जसले किनेको छ उसलाई चाहिँ दोषी करार गर्ने जस्तोको अवस्था यहाँ आउन सक्छ। अथवा त्यसरी म्यानिपुलेट गरेर बिक्री गरेका जग्गा जसले खरिद गरेको छ ऊ चाहिँ भोलि कारबाहीको परिणाम, कारबाहीको भागीदार ऊ बन्नुपर्ने भएको हुँदाखेरि मैले प्रस्ताव गरेको यहाँ दफा चाहिँ के छ भने यो दफा 6 पछि यो दफा 12 को 6 पछि खण्ड 5 नभएको र दफा 12 को 6लाई 12 ज बनाएर यो खण्ड 6 पछि खण्ड 5 थपियोस् भनेर मैले प्रस्ताव गरेको कुरा चाहिँ के हो भने घर जग्गा अपार्टमेन्ट खरिदकर्ताले कानुन बमोजिम खरिद गरिसकेपछि खरिद गर्नुभन्दा अगाडिको कुनै पनि कानुन तथा आर्थिक दायित्वको भागीदार विक्रेता हुने र विक्रेताबाटै क्षतिपूर्ति तथा कानुनी दण्ड सजाय असुल उपर गरिनुपर्नेछ भन्ने कुरा चाहिँ मैले प्रस्ताव गरेको छु। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु माननीय मन्त्रीज्यू र मान्यज्यूहरू। नेपाल सरकारले यो ल्यान्ड पुलिङ सम्बन्धी नीति ल्यायो र नेपाल सरकारले नै त्यो निकाय बनायो, ल्यान्ड पुलिङ सम्बन्धी नीति बनायो र निकाय बनायो र त्यसपछि उसले सहरका विभिन्न ठाउँमा ल्यान्ड पुलिङ गरेर व्यवस्थित सहर बनाउनको लागि एउटा निकाय खडा गरेर त्यो सहरी आयोजनाले सहर बनायो।
नेपाल सरकारले नै एकातिर खोला छेउको मापदण्ड 20 मिटर भनेर कायम गरिदियो र त्यही नेपाल सरकारले स्वीकृति दिएर व्यवस्थित सहर बनाउने सहर आयोजनाहरूले त्यही खोला छेउको बाटोमा उनीहरूले चाहिँ 8 मिटर र 9 मिटर अनि 10 मिटर कायम गरे, अनि त्यसलाई चाहिँ सरकारले स्वीकृति दिने, अनि त्यसपछि त्यो आयोजनाभन्दा दायाँ बायाँका ठाउँमा चाहिँ जनताले 20 मिटर छोडिदिनु पर्ने, यो कस्तो न्याय हुन सक्छ? मैले त्यो विषयलाई यहाँ जोडेर यो बुँदा प्रस्ताव गरेको हो। निकाय, राज्यका निकायलाई प्रलोभनमा पारेर हुनसक्छ, शक्ति केन्द्रलाई प्रलोभनमा पारेर हुनसक्छ, जेसुकै गरेर भए पनि यो व्यवसायसँग जोडिएकाहरू निकै पावरफुल हुन्छ। जोसँग पैसा हुन्छ उनीहरू अहिले पावरफुल हुन्छन् भन्ने नेपालमा यो स्थापित भइसकेको छ। उनीहरूले त्यस्ता सार्वजनिक जग्गा र सरकारी जग्गाहरूलाई हिनामिना गरेर उसको आफ्नो नाममा पारिसक्ने र बेचिसक्नुभन्दा अगाडिसम्म चाहिँ उसलाई केही लागेन। बेचिसकेपछि अब जसले किनेको हो उसलाई दोषी बनाउँदै गर्दाखेरि उसले त राज्यको कानुन हेरेर राज्यले स्वीकृति दिइसकेको, सबै निकायलाई स्वीकृति दिइसकेको र राज्यको सबै मापदण्ड पुरा गरेर मैले किनेको जग्गामा मलाई किन दोषी देखाउने भनेर त्यो नागरिकले भोलि उसले आफ्नो आवाज उठाउँदै गर्दा उसले कहीँ आवाज उठाउन सक्दैन आज। र मेरै निर्वाचन क्षेत्रमा कैयौँ त्यस्ता नगर आयोजनाहरू छन्, ती नगर आयोजना परियोजनाहरू सम्पन्न भइसकेका छन् र ती परियोजनाभन्दा दायाँ बायाँका जनताले खोला छेउको जमिन 20 मिटर छोड्दै गर्दाखेरि उनीहरूको जमिन घर गइरहेको छ, उनीहरूलाई राज्यले केही भन्दैन, केही हेर्दैन। तर जसले सरकारकै निकायले त्यो प्लानिङ गरेर बनाएको जमिनमा खोला छेउमा जमाजमी 8 मिटर र 11 मिटर कायम गरेर उसले चाहिँ त्यहाँको जमिनलाई प्लानिङ गरेको छ। अब त्यसमा कानुन लाग्छ कि लाग्दैन? र त्यो खोला छेउको त्यो 11 मिटर पछिको 20 मिटर कायम गर्दै गर्दाखेरि त्यो जमिन कसले दिने? त्यहाँ त्यसरी बेचिएका जनताले त्यो पैसा, त्यो भरपाई कसरी पाउने? त्यसकारण मैले यो कानुन प्रस्ताव गरिएको छ। माननीय मन्त्रीज्यूले यसलाई एकदमै गम्भीर रूपले हेरिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध लिएको छु र मान्यज्यूहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अर्को बुँदामा, अर्को दफामा मैले संशोधन हालेको छ। दफा 52 को ख को उपदफा 4 को खण्ड ग को सट्टा देहायको खण्ड ग खण्ड राख्ने भनेर भनेको छु। यसमा धेरै कुरा परिवर्तन गरिएको छैन। मौजुदा कानुनको यो गमा भएको एउटै मात्र कुरा हटाएको छ, संरक्षित क्षेत्र भनेर। यो संरक्षित क्षेत्र हटाएर अहिले प्रस्ताव गरिएको कुरा चाहिँ सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन भन्ने कुरा हो। राज्यले नागरिकलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने नै उसको जिम्मेवारी हो र जनताले, त्यो देशका नागरिकले बाँस पाउनु, घाँस बाँसको व्यवस्था पाउनु भनेको चाहिँ राज्यबाट उसले पाउने उसको नैसर्गिक अधिकार हो, मौलिक हक हो भन्ने कुरामा दुई मत रहेन। तर यो पुरानो मौजुदा ऐनबाट एउटा मात्र शब्द हटाउँदै गर्दाखेरि सुरक्षित क्षेत्रको जग्गा भन्ने कुरालाई हटाउँदै गर्दाखेरि त्यो सुरक्षित क्षेत्रको जग्गा के रहेछ त भनेर हेर्दै गर्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को व्याख्या अनुसार राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र, शिकार आरक्ष, स्याफारी अथवा बफर जोन भन्ने कुरा छोड्दो रहेछ। अब सरकारलाई थाहा भएर नै मात्र यो शब्द हटाएको हो अथवा इन्ट्रेस्ट ग्रुपले हटाउन लगाएको हो अथवा सबै सांसद, सबै मान्यज्यूहरूले यो कुरा थाहा हुन सक्छ, थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसकारण मैले सुरुमै प्रस्ताव गरेको कुरा के भने मूल विधेयक राखेर त्यसपछि तीन महले राखेर प्रस्ताव गरेको बुँदाले कस्तो असर पार्छ भन्ने कुराको विश्लेषणसहित मान्यज्यूहरूले यो संशोधन गर्दै गर्दाखेरि हेरिदिनु भयो भने यसले निकै ठुलो प्रभाव पार्छ भनेर भन्ने म अनुरोध गर्न चाहन्छु। र यो बुँदामा सरकारले यदि हटाउन चाहेको बफर जोन चाहिँ समस्या हो र बफर जोनले तय गरेको क्षेत्रको कारणले नागरिकलाई समस्या परेको हो भने बफर जोन भनेर स्पेसिफिक ठाउँ इन्डिकेट गरौँ न। र त्यो बफर जोनमा कुनै ठाउँमा त्यो बफर जोन थोरै छ, कुनै ठाउँमा धेरै निर्धारण गरिएको छ, 2-3 किलोमिटरसम्म पनि निर्धारण गरिएको छ, जहाँ जनताले भोगचलन गरिरहेका छन्, आफ्नो जमिन ब्याङ्कमा धितो राख्न पनि पाउँदैनन्, त्यो साँच्चै उनीहरूलाई व्यवस्थापन पनि गर्नुपर्ने हुनसक्छ। तर भन्न खोजेको बफर जोन भन्न खोजेको हुनसक्छ, तर संरक्षित क्षेत्र हटाउँदै गर्दाखेरि यी सबै कुरालाई राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण, राष्ट्रिय अनि यो वन्यजन्तु आरक्ष संरक्षण क्षेत्र र सिकारी आरक्ष, यी सबैको जमिन नै भोलि सरकारले बाँड्न पनि सक्ने भयो अथवा राज्यका अरू निकायसँग समन्वय गरेर बाँड्न पनि सक्ने भयो। त्यसकारण यो पाटोलाई पनि मैले विशेष ध्यान दिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले अन्तिममा राखेको अर्को संशोधन छ, यो 52 को दफा उपदफा 52 को दफा ग को उपदफा 3 हुनुपर्छ। यो उपदफा 3 को सट्टा देहायको उपदफा 3 राखिएको छ। 3 उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने भन्ने सम्बन्धमा यसमा पनि धेरै कुरा हटाएको छैन। हटाएको कुरा थोरै मात्र के कुरा हटाएको छ भने कुनै पनि अव्यवस्थित बसोबासी तथा भूमिहीन व्यक्तिको पहिचान गर्ने भन्ने कुरा चाहिँ हटाइदिएको छ। अन्यत्र उसको जग्गा छ कि छैन, अन्यत्र उसको जग्गा छ कि छैन भन्ने कुरा मात्र हटाएको छ। ठुलो शब्द होइन यो, तर अव्यवस्थित बसोबासी, दलित जोसँग जमिन छैन अथवा राज्यले संविधानले नै तय गरेको त्यो नागरिकको हक अन्तर्गत एकचोटि उसले जग्गा पाउने भन्ने जुन प्रक्रिया अन्तर्गत उसलाई जग्गा दिने भन्ने कुरा त संविधानले तय गरेको कुरा भयो। तर यो मूल विधेयकमा राखेको एउटा मात्र बुँदा अन्यत्र जग्गा भएको तय गर्ने कि तय नगरिकन जग्गा वितरण गर्ने कुरा गर्दै गर्दाखेरि हिजो पनि यो समितिमा कुरा उठेको थियो। अहिले तराईका वन क्षेत्रहरू अतिक्रमण हुन थालेका छन् र वन क्षेत्रभित्र मानव बस्ती एकदमै बढ्न थालेको छ भनेर कुरा उठ्न थालेको छ। खोला छेउको जमिन त्यसै गरी मिचिएको छ, सार्वजनिक जमिन त्यसै गरी मिचिएको छ र कति मान्छेलाई जमिन बाँड्ने राज्यले? अहिलेसम्मको यो 2085सम्मको तथ्याङ्क हेर्दै गर्दाखेरि 3,56,400 जना परिवारलाई त अव्यवस्थित नाममा भूमिहीनको नाममा चाहिँ जमिन बाँडिएको रहेछ र 2047 पछिभन्दा यता 2047 सालभन्दा यता 1,70,000 बिघा जमिन बाँडिएको भन्ने कुरा तथ्य रहेछ। यो तथ्य पनि यकिन हो कि होइन? यद्यपि यति धेरै बाँड्दै गर्दाखेरि पनि हामीले सुकुम्बासी समस्यालाई समाधान गर्न सकेका छैनौँ भने अब जमिन बाँड्ने नीति राज्यले कहिलेसम्म लिने र कहिलेसम्म हामी साँच्चै जमिन बाँड्न सक्छौँ? के जमिन सधैँ बढिरहन्छ त? राज्यसँग जमिन भनेको कुरा त संसारभरि जमिन भनेको त सीमित हुन्छ। त्यसको उपयोगिता बढाउने र जनतालाई गाँसबास कपासको व्यवस्थापन गर्नको लागि अरू उपायहरूको खोजी गर्नुपर्ने पाटोमा साह्रै नै यो दुःखदायी कुरा हो। जुनसुकै राजनीतिक दल शक्तिमा पुग्दै गर्दाखेरि त्यो भोटसँग जोडिएको हुनसक्छ अथवा अनियमिततासँग जोडिएको विषय हुनसक्छ। त्यसकारण जमिन बाँड्ने कुरालाई एकदमै त्यसमा चाहिँ ध्यान केन्द्रित गरिएको हुन्छ र यो विषयसँग जोडिएर पछिल्लो दिनमा माननीय मन्त्रीज्यूलाई पनि आरोप लागेका छन्। यद्यपि यो आरोपपछि छानबिन होला। म के अनुरोध गर्न चाहन्छु भने साँच्चै सुशासनको कुरामा अभ्यास गर्ने हो भने एउटा अभ्यास गरौँ न त। माननीय मन्त्रीज्यूकै पालामा माननीय मन्त्रीज्यू रहँदाखेरि नै यो एनआइडीसँग राष्ट्रिय परिचय पत्रसँग मालपोतलाई इन्टिग्रेट गर्ने कामलाई चाहिँ सम्पन्नता दिउँ न त। र त्यो बायोमेट्रिक भएको र आँखाको रेटिना र बायोमेट्रिक सहित भएको त्यो परिचय पत्रमा मालपोतलाई इन्टिग्रेट गर्यो भने प्रत्येक नागरिकले राज्यमा उसको जमिन कति छ भन्ने कुराको डाटा चाहिँ उसको एनआइडी नम्बरमा हामीले हेर्न सक्ने त्यो सिस्टमलाई चाहिँ हामीले इन्टिग्रेट गर्न सक्यौँ भने सुशासनको पाटोमा यो जमिन बाँड्ने कि नबाँड्ने, कति बाँड्ने, एकचोटि पायो कि दुईचोटि पायो, अथवा उसले किनेको जमिन वैधानिक हो कि होइन र उसँग कति जमिन छ भन्नेको कुराको त एकिन तथ्याङ्क त्यो एनआइडीको नम्बरबाटै पत्ता लाग्न सक्छ नि त। त्यसकारण सुशासनको पाटोमा थोरै मात्र पनि हामीले सुधार गर्ने गरी यो भाषण गरे जस्तै व्यवहारमा उतार्ने हो भने यो समितिको अधिकार क्षेत्र नहुन सक्छ। तर माननीय मन्त्रीज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने एनआइडीमा मालपोतलाई इन्टिग्रेट गर्ने काम तत्काल गर्न सुरु गरौँ। यति मात्र हुन सक्यो भने पनि हामीले यो जमिनसँग जोडिएको र भूमि सम्बन्धीको अनियमितताको विषयलाई धेरै हदसम्म निराकरण गर्न सक्छौँ। मैले यति नै कुरा राख्दै यो संशोधनका पाटाहरू आज मैले राखेका संशोधनका पाटाहरू यहाँले सैद्धान्तिक रूपमा मात्र लिएको हुनसक्छ, तर यहाँहरू दफावार रूपमा छलफलमा जाँदै गर्दाखेरि मैले अनुरोध गरे जस्तै यहाँहरूले मेरा सबै संशोधन स्वीकारिन पनि सक्छन्, नस्वीकारिन पनि सक्छन्, तर यहाँहरूले संशोधन गरेको कुरा स्वीकार्दै गर्दाखेरि यस कारण स्वीकारिएको हो भन्ने कुराको कम्तीमा सबै माननीयज्यूहरूले, सबै नेपाली जनताले थाहा पाए भनेदेखि यहाँलाई धन्यवाद दिनेछन्। म यति नै कुरा राख्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद माननीय गणेश पराजुलीलाई। मान्य सदस्यहरू।
खास गरी यो विधेयकमा घर जग्गा प्लटिङ गरी बिक्री गर्न हदबन्दी लागू नहुने भन्नेलाई लागू नहुने भनेर ल्याइएको छ। खास गरी यो स्थानीय पालिकालाई आवास विकास गर्न दिने हुनुपर्ने हो। किन भन्दाखेरि कहाँनिर घर जग्गा विकास गर्नुपर्छ भन्ने कुरा त्यो पालिकालाई थाहा हुन्छ। पालिकाले आफ्ना जनतालाई कहाँनिर विकास गर्ने भन्ने जिम्मेवारी दिनुपर्ने, यो सबै पालिकाको काम हो। खास देशको सन्तुलित विकासको लागि पनि 753वटै पालिकामा आवास विकास गर्नुपर्छ। यो सङ्घले हेर्ने होइन, सङ्घले चाहिँ पैसा पठाइदिने हो। आफूसँग सिंहदरबारमा पैसा छ भने पालिकामा तिमीहरूले आवास विकास गर्नु भनेर। अब यहाँ के आयो, कसैको हदबन्दीभन्दा बढी जग्गा छ भने त्यसलाई प्लटिङ गर्न दिने, घर निर्माण गर्न दिने भनेर ल्यायो। यो त मन्त्री पाएपछि यस्तै हो मौका हेर्ने। अहिलेसम्म आएको त यही हो नि, मन्त्री किन बन्छ भन्दाखेरि यस्तो मौका पाउने रहेछ। अब यो कास्कीको लिची बगानको पनि त यही हो नि। त्यसकारण आफ्नो अधिकार क्षेत्रमा नपरेका कामहरू नगरौँ न, पालिकालाई जिम्मा दिउँ, त्यहाँका जनतालाई थाहा हुन्छ कहाँनिर सहर बनाउने, कहाँनिर कृषि बनाउने। यो त पालिकालाई जिम्मा दिएकै हो नि। अब आवासको कुरा कहाँबाट आयो? यो सङ्घले लिनै नहुने काम। अनि अब यो साउन महिनामा मन्त्रीमण्डल पुनर्गठन हुन्छ अरे, किन भन्दाखेरि एक वर्ष खुवाइसके अर्कोले खानु पर्दैन भन्छ, यस्तो पनि हुन्छ। अनि अर्को चाहिँ अर्को हटबन्दीभन्दा जग्गा बिक्री गर्ने भन्छ, अर्को मन्त्रीले ल्याउनु पर्यो। एउटा मन्त्रीको सकियो, अर्को मन्त्रीलाई त जिम्मा चाहियो नि फेरि। यस्तै यस्तै गरेर हुन्छ। अर्को दफा 12(1) कमा उद्योग प्रतिष्ठान कम्पनीबाट संस्थाले सरकारको स्वीकृति बिना हटबन्दीभन्दा बढी जग्गा खरिद गरेको भए एकपटकलाई औचित्य पुष्टि गरी निवेदन दिन लगाउने भनेको छ। अब हटबन्दीभन्दा बढी जग्गा औचित्य पुष्टि त भइहाल्छ नि, अब मन्त्रीज्यूले औचित्य पुष्टि हो भनेपछि सकिगयो नि, यसैको लागि ल्याएको होइन विधेयक यो, यस्तै यस्तै गर्ने हो। र 12 क 1 कमा नसकेमा 6 महिनाभित्र, फेरि 3 महिना नपुगे फेरि 6 महिना, यस्तै यस्तै गर्दै आए। सिंहदरबार पनि प्लटिङ गर्न दिने भनेर एकजना मन्त्री प्रधानमन्त्रीले लेखिदिएपछि अनि के गर्ने? अरू मन्त्रीहरूले सबैले खायो, प्रधानमन्त्रीले केही गर्न नपाउने, गरौँ न यहाँ प्लटिङ। यस्तै यस्तै कानुन ल्याउने हो। त्यसपछि यो 16 पटक संशोधन भयो भूमि सम्बन्धी ऐन। यसमा घर जग्गा व्यवसाय हटाएर ल्यायो, फेरि राख्यो, फेरि तल अर्को दफा राख्यो, लगानी सहजीकरण भनेर विधेयक बनायो, हटबन्दीभन्दा बढी जग्गाबारे त्यसमा पनि 6 महिनाभित्र निवेदन दिने भनेर ल्याइयो, हटबन्दी हटायो, वैध बनायो, छुटेकालाई समेट्ने भनियो। यसरी यो छ नि, यो विधेयक बुझ्न त यो अस्तिको यो सङ्घीय निजामती सेवा ऐन जस्तै हो के, बुझ्नै गाह्रो। त्यो त कि दुरुस्त यहाँ ऐन आउनु पर्यो, यस्तो ऐन बन्छ यो दफा संशोधन गरेपछि भनेर नयाँ ऐनको फर्मेट आउनु पर्यो नि। 3-4वटा लगानी सहजीकरण विधेयक हेर्नु पर्यो, भूमि ऐन हेर्नु पर्यो, वन ऐन हेर्नु पर्यो, निकुञ्ज ऐन हेर्नु पर्यो। यसरी यसरी यो ल्याएर गोलमटोल गरेर यसरी यो कानुन बनाउन लगाउने यो ठिक छैन। यो कानुन विपरीत भएको कामलाई पनि वैध बनाउने यो विधेयक हो। दफा 126मा हटबन्दीभन्दा बढी राख्न स्वीकृति चाहिने भन्ने छ। अब स्वीकृति नलिएकालाई फेरि मिलाउने भनेर लेखेको छ। स्वीकृति नचाहिने भएपछि त सधैँ चाहिने नै हुन्छ नि, नलिएकाले कसरी पाउँछ? हटबन्दीभन्दा बढी जग्गा राख्न पाउँछ भनेपछि गरिबले केही नपाउने, जसले हटबन्दीभन्दा बढी राख्यो उसैलाई कानुन बनाएर मिलाउँदै जाने। अब मन्त्रीजीको त्यस्तै त्यस्तै मान्छेसँग छलफल हुने रहेछ। सिंहदरबार पस्न सजिलो पनि त्यस्तै मान्छेलाई मात्र, कहाँ त्यो गाउँको मान्छे सिंहदरबार आउनु? अर्थमन्त्रीको आर्थिक सल्लाहकारले बोल्नुभएको, यहाँ त गाडीमा चढ्ने मान्छे सिंहदरबार आउँछ, उनीहरूको भनाइमा बजेट बन्छ, कानुन बन्छ। यो सल्लाहकारको भनाइ हो, यो हामीले भने होइन। यस्तै यस्तै गर्ने हो मन्त्रीजी, यो भएन, सभापतिज्यू मार्फत भन्न चाहन्छु। र अब 3 चरणमा योजनाबद्ध संशोधन ल्याइएको रहेछ। 12 गमा बिक्री र सट्टापट्टा गर्न नहुने, तर कम्पनी विघटन हुने भए दायित्व फरफराक गर्न बिक्री गर्न दिने, यस्तो गर्न नहुने भनेपछि फरक फरक गर्नलाई गर्न मिल्छ। अब के विघटन हुने दिन आयो भनेर निवेदन सर्जन गराए मिलाइहाल्छ नि, त्यो त मन्त्रीज्यूसँग साँठगाँठ भइहाल्छ होइन। यस्तै यस्तै कानुन बनाएर यो कति दिन देश चलाउने हो? 27 खर्ब ऋण बोकाउनु भयो तपाईँहरूले, हरेक वर्ष 2-4 खर्ब ऋण बढ्दै गइरहेको छ। अनि के हो भनेर भन्दाखेरि यति बाटो बनाए, यति घर बनाए, यति भवन बनाए। अब गाउँ गाउँको स्कुल छ, दुईटा तिनवटा मास्टर छ, एकजना विद्यार्थी छ।